आज चाहिँ होममेड म बफको अचार बनाउनु गइरहेको छु। कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला। To be continue guys.
मासुको पिस ठुल्ठुलो भयो नि।
बेसार अब के पो
स्वाद अनुसार।
नुन यति गोडा।
यति 200मा राख्छु ल, अलिक ढोडे जस्तै भयो।
अब यहाँ अर्को हाल्छु ल म। हात पनि कतिवटा रहेछ है गाइस।
राम भनेर यसो गर्नु होला।
पक्कै यो एकजनाले त होइन, दुई तिनजनाले बनाएको जस्तो लाग्यो भन्छ होला नि, किन एउटाले पनिर बोकिरहेछ।
एकछिन त्यो भाँडा पनि देखाउनु। के पो यो? जिरा नि।
होइन, धनियाँको धुलो। कस्तो बास्ना मिठो आइरहेछ।
है।
अलिकति तेल नपुगेर लगाएको। हामीलाई के मतलब भन्नु?
ओरिजिनल भएर यो भिजाएको भन्नु नि।
ल, अब मासु